हजुरले रक्सी जाँडहरू फाल्ने अभियान चाल्नु भएको छ, यो खास किन थाल्नुभयो?
नेपाल प्रहरीको मुख्य काम चाहिँ यो समाजमा गलत चाहिँ अपराध अनुसन्धान गर्ने कार्य हो। यसका अतिरिक्त समाजमा भएका अलिकति गलत क्रियाकलापहरूलाई पनि नेपाल प्रहरीले नियन्त्रण गर्ने दायित्व बोकेको हुन्छ। यस अर्थमा हामीले यहाँ चाहिँ लागु औषध, यो दुर्व्यसनीमा फँसेका मानिसहरूदेखि लिएर अब फरार व्यक्तिहरू पक्राउ गर्ने र यो अवैध मदिरा नियन्त्रण गर्नेसम्म प्रहरीको काम हो। अलिकति समय चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ हाम्रो मानिसहरूको चाहिँ जीवनचर्या अलिकति चाहिँ सामान्य किसिमले गइरहेको थियो, समाजमा भिडभाड थिएन। अहिले तत्काल चाहिँ होटलहरू खुलेको अवस्थामा व्यापक रूपमा मदिराहरू चाहिँ सेवन गरेर शान्ति सुरक्षा अमन चयन काम गर्ने कार्यमा अलिकति चाहिँ अवरोध पुगेको र जनताहरू पनि जनगुनासो आएको। यसरी चाहिँ रक्सी सेवन गरेर समाजमा अलिकति चाहिँ विकृतिहरू बढ्यो, यसलाई चाहिँ अलिकति चाहिँ कन्ट्रोल गरिदिनु पऱ्यो भनेर जनगुनासो आएको कारणले गर्दा हामीले चाहिँ अहिले एक चरण पहिलो चरणमा चाहिँ यो अवैध मदिरा जुन कानुनले निषेध गरेको छ त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने क्रम चाहिँ सुरु गरेका हौँ।
आजसम्म कति नियन्त्रण लिएर कति नष्ट गर्नुभयो?
आजसम्म हामीले यो तयारी मदिरा, यो जिल्लाभरिको डाटा हो, यो तयारी मदिरा चाहिँ 2500 लिटर र चाहिँ 15,000 लिटर चाहिँ कच्चा पदार्थ मदिरा तयार गर्नको लागि चाहिँ बनाएको कच्चा पदार्थ 15,000 लिटर र 2500 लिटर चाहिँ तयारी मदिरा चाहिँ बरामद गरेर नष्ट गरिसकेका छौँ।
यो अभियान कहिलेसम्म सञ्चालन हुन्छ?
अब जबसम्म अलिकति समाजमा अलिकति चाहिँ सुरक्षित महसुस हुँदैन र यस तरहका क्रियाकलापहरू घट्दैन त्यसोमा हाम्रो निरन्तरमा चाहिँ हाम्रो चाहिँ सधैँ लगिरहने कार्य हो। अब चाडबाडको बेलामा अब चाहिँ अलिकति चाहिँ शान्ति सुरक्षाको अनुभूति जनतालाई दिलाउनलाई हामीले यो अवैध मदिरा नियन्त्रण गर्ने कार्य सुरु गरेका हौँ। अलिकति चाहिँ समाजले शान्ति महसुस नगर्ने बेलासम्म हाम्रो निरन्तर यो क्रम जारी रहन्छ।
खास गरी समुदायबाट त यो नयाँ प्रहरी प्रमुख आउँदाको आएर देखाएको काम हो भन्ने ढङ्गबाट पनि आलोचना भइरहेछ, कसरी बुझ्नु भएको छ?
अब यसलाई जे जसरी भने पनि भयो। अब हामीलाई चाहिँ अवैध मदिरा यो कानुनले नै निषेध गरेको कुरा हो। अब चाहिँ कानुनले निषेध गरेको कुराहरू अब कानुन कार्यान्वयन गर्नलाई प्रहरी लागिपर्छ। अब फेरि कस्तो छ भने भर्खरै अब अहिले समय पनि भनौँ नयाँ कार्यक्रम पनि आउनु र अहिले यहाँ लकडाउन खोलेर अलिकति चाहिँ यो होटल पसलहरू खोलेर मदिरा बिक्री गर्ने कार्य सुरु भएको, यो कुनै समय हुनुपर्छ, तर त्यस्तो होइन। यो हाम्रो चाहिँ निरन्तर गरिरहेको प्रहरीको कार्यभित्र नै पर्दछ।
हस्, thank you.